सन्चै हुनुहुन्छ नि होइन सर?
हजुर, सन्चै, धन्यवाद सर, विशेष यो अवसर प्रदान गर्नुभएको निमित्त।
सर, हजुरको आफ्नो गाउँठाउँतिर जाउँ न सर, कतातिर चाहिँ जन्मिनु भयो सर?
हुन्छ, धन्यवाद। यो सबैभन्दा पहिला म परिचयबाट सुरु गर्छु। म चाहिँ मिलन राई, म चाहिँ मोरङ लेटाङबाट। पूर्व बुवाहरूको पालादेखि नै हामी चाहिँ मोरङको लेटाङको नगरपालिकामै बसोबास गर्दै आएकोले बाजेको पालाहरू खोटाङ हुनसक्छ सम्भवतः, अब यकिन थाहा छैन, तर जस मोरङमै बुवाहरूको पालादेखि बसेको हुनाले अनि अहिले चाहिँ हामी मोरङ लेटाङको 1 नम्बर कुवापानीमा बसोबास गर्दै आएको छु।
सर, कस्तो छ कुवापानी? त्यहाँ कुवापानीमा हुने त्यहाँ वरपरकोलाई त थाहा भइहाल्यो, अलिकति टाढो मान्छेहरूले चिनाउनु पऱ्यो भने चाहिँ कुवापानीको बारेमा।
हजुर, यो मोरङ को उत्तरी मोरङ, लेटाङको उत्तरी मोरङ पहाडी इलाका पर्छ यो कुवापानी विशेष। त्यहाँ चाहिँ एकदमै विकट नै छ। अब अहिले गाडीहरू जान चाहिँ सक्छ तर धेरै कठिन छ। अब यो विकास नहुनुको कारण पनि धेरै कुराहरू छ। त्यसमा मोरङ भन्छ, मोरङको चाहिँ सांसद उमा हेर्दा चाहिँ अब ठ्याक्कै विराटनगर मात्रै देखेर चाहिँ त्यहाँ चाहिँ खासै त्यो मोरङमा पहाड छ भनेर सोच्दैन, तर मोरङमा केही पए चाहिँ पहाड पनि छ जो चाहिँ पछाडि परेको छ, जहाँ चाहिँ बिजुली रोडहरूको अहिलेसम्म पनि त्यहाँ चाहिँ राम्रो तरिकाले विकास भएको छैन र त्यसै क्षेत्रमा पर्छ कुवापानी। म त्यहीँ बसोबास गर्छु।
सर, बालापनदेखि अहिलेसम्म ती हुनुहुन्छ होइन सर?
म हजुर त्यहीँ छु अहिलेसम्म।
कस्तो थियो सर हजुरको बालापन? केही त परिवर्तन त भयो भनेपछि रोडहरू त पुग्यो भन्नुभयो, सबै कुरा त छ होइन, जतिसम्म पुग्नु सक्ने कुराहरू त पुग्यो, तर बालापनमा फर्किनु हजुरको कस्तो थियो?
हजुर हजुर। बालापन रमाइलो तरिकाले नै बितिरहेको थियो। म चाहिँ विशेष किराँत परिवारमा हुर्केको र सामान्य परिवारमा चाहिँ मेरो जन्म भएको थियो। र जब म पढ्दै थिएँ, सानो बालक के अरे सानोदेखि पढ्दै थिएँ, त्यस पछाडि बिस्तारो बिस्तारो मैले कक्षा 8सम्मको पढाइ चाहिँ त्यहीँ पहाडमै कुवापानीको सागमा स्कुलबाट चाहिँ मैले कक्षा 8 पास गरेँ। त्यस पछाडि म केराबारी गाउँपालिका पर्छ अहिले, त्यो जुन केराबारीको भलुवा लक्ष्मी माध्यमिक विद्यालय भन्छ, म त्यहाँ चाहिँ 9 र 10 त्यहाँ पढ्न सफल भएँ। त्यस पछाडि अब बिस्तारो बिस्तारो अब त्यतिखेरको ट्रेन्ड नै के थियो भन्दा चाहिँ विदेश जाने चलन थियो। म त्यतिखेर 16 वर्षको भइसकेको थिएँ। अनि 9 र 10 त्यहाँ पढ्दै गर्दा अब पढाइ सँगसँगै सबै कुरा आर्थिक चापले पनि अलिकति चेपिरहेको थियो। अनि त्यसै बखतमा म पढाइलाई भन्दा पनि म कमाउँछु भन्नेतर्फ लागेँ।
ए हजुर,
अनि म चाहिँ एउटा बालक नै हुँदाखेरि विदेश जाने प्रयास गरेँ।
एउटा युवा अवस्थामा पुग्नु हुन आँटेको अवस्थामा।
हजुर हजुर, अवस्थामा विदेशिनु मन लाग्न थाल्यो, साथीहरू पनि त्यस्तै। अनि त्यस पछाडि त्यो पढाइलाई छोडेर म चाहिँ विदेश जानको लागि चाहिँ काठमाडौँतर्फ लागेँ। अनि हजुर, विदेश जानको लागि भनेर काठमाडौँ चाहिँ आएँ।
विदेश जानुभयो होइन?
घरमा विभिन्न ऋण साउ गरेर पैसा लिएर काठमाडौँ आइयो। आए पछाडि अब विदेश जाने भनेर भन्दाखेरि चाहिँ उमेर कम भएको कारणले जान नमिल्दो रहेछ, त्यतिखेर त थाहा भएन, त्यो ज्ञान थिएन। त्यस पछाडि 28 महिना जति काठमाडौँ बसेर है, 28 महिना बस्दाखेरि त धेरै छ दुःखको कुराहरू, त्यहाँ चाहिँ एजेन्टले पैसाहरू खाइदिएपछि बसेको अवस्थाहरू धेरै छ। अनि त्यसपछि 28 महिना पछाडि विदेश म साउदी अरेबिया गएँ र 4 वर्ष 44 महिना त्यो बसेर चाहिँ म आएको छु। विदेशको पनि केही अनुभव लिएको छु र बाल्यकाल लगभग लगभग त्यस्तै त्यस्तै तरिकाले बितेको छ सर।
हजुरको बालापनको कुरा गर्न पर्दाखेरि नि सर, अब जुन हजुरको 8सम्म पढ्नुभयो, त्यसपछि तल 9-10 मावि पढ्नलाई अलिकति तलतिर झर्नुभयो होइन सर, मोरङतिर होला सायद, मोरङमा जानुभयो।
हजुर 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 सर। हजुर
अनि हजुरको परिवारमा बुवा आमा दाजुभाइ?
हजुर, हामी 3 भाइ, 2 बहिनी अनि आमा बुवा गरेर हामी, म चाहिँ कान्छा, मभन्दा माथि 2जना दाइहरू हुनुहुन्छ, 2जना दिदीहरू हुनुहुन्छ, एकजना चाहिँ बित्नुभयो, कान्छी दिदी चाहिँ हुनुहुन्छ।
हजुर। ए हजुर।
र अब यो जुन मेरो बाल्यकालदेखि अहिलेसम्मको एउटा जीवनीलाई सरसरी हेर्दाखेरि म विभिन्न समस्या, कष्टहरू, विभिन्न रमाइलो सबै पार गर्दै आएको छु। म एक समय जुन अघि मैले वैदेशिक रोजगारको कुरा गर्दाखेरि म काठमाडौँ बस्दाखेरि चाहिँ एउटा खतरनाक मान्छे भएर पनि बसेँ। त्यतिखेर अब त्यो परिस्थिति पनि त्यस्तै थियो र परिस्थितिले त्यसो बनायो, सङ्गत पनि त्यस्तै हुँदो रहेछ। अनि त्यो बेला अब विभिन्न अलिकति देखाउन सक्ने, अलिकति गर्न सक्नेले चाहिँ राम्रै लाउन पनि पाउने, राम्रै खान पनि पाउने, त्यो परिस्थितिले मान्छेलाई त्यस्तो ठाउँमा पुऱ्याउँदो रहेछ। एक समय म त्यो बस पार्कको यो होटल लाइनमा चाहिँ एउटा के भन्छ अब गुन्डाको रूपमा चाहिँ काम गरेको छु।
गुन्डागर्दी।
हजुर। अनि त्यतिखेर अब त्यो दाइहरू अहिले कहाँ हुनुहुन्छ थाहा छैन, शेर्पा भन्ने दाइहरू हुनुहुन्थ्यो। त्यहाँ चाहिँ हामी बस पार्क एरियामा बसेका थियौँ र त्यहाँ चाहिँ विभिन्न किसिमका मानिसहरू चाहिँ बसोबास पनि गर्दो रहेछ त्यतिखेर।
त्यो अब हामीले सुन्दा पनि बस पार्क एरिया अलिकति त्यस्तै भनेर चिनिन्छ अहिले पनि।
हजुर हजुर, डेन्जर। हजुर। अनि त्यो क्षेत्रमा चाहिँ सुधार गर्नेको रूपमा पनि हामी एकचोटि चाहिँ खडा भएका थियौँ, जसमा चाहिँ अब पूर्वको राईहरू शेर्पाहरू भनेपछि चाहिँ त्यहाँका मानिसहरू चाहिँ एकदमै डराउने र उहाँ हामीलाई चाहिँ उहाँहरूले नमस्कार गर्ने जस्तो कार्यहरू पनि गर्यो। त्यहाँ चाहिँ कसरी भने त्यहाँ चाहिँ सिधा गएर कसैलाई हेर्नै नहुने होइन, त्यहाँ चाहिँ गएर बोल्न नमिल्ने, बाहिरबाट गएको मान्छेहरूलाई चाहिँ एकदमै अपहेलित गर्ने। अनि त्यहाँ चाहिँ बाहिरबाट किनेर घर चाहिँ किनेर बसेको मानिसहरूले चाहिँ जो नयाँ आएको छ उनीहरूलाई चाहिँ एकदमै पेल्ने जस्ता कार्यहरूले त्यहाँको लाहुरे बसोबासहरू चाहिँ सस्तोमा घर बेचेर जान बाध्य भएका अवस्था थियो। र तर त्यहाँमा हामी त्यो बस्दै जाँदाखेरि अब हामीलाई त्यस्तो त्यो सुधार्नुपर्छ भन्नेले चाहिँ होइन, तर परिस्थिति आइसकेपछि भिड्नु पर्दो रहेछ। अनि त्यतिखेरको स्थितिमा म एउटा त्यहाँ चाहिँ एउटा नराम्रो मान्छे कुट्ने काट्ने जस्ता कार्यहरू गरेर पनि म 28 महिना चाहिँ त्यहाँ बसेँ, ताकि मलाई यस्तो लाग्थ्यो मैले कसलाई मार्नुपर्ने हो, कसलाई काट्नुपर्ने हो र मलाई चाहिँ कहाँ मार्छ भन्ने चाहिँ मलाई थाहा थिएन, म घर फर्किन्छु जस्तो चाहिँ लाग्दैन थियो।
एउटा यङ रगत लिएर चाहिँ पूर्वबाट आएको केटो।
हजुर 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 हजुर। त्यो अनि त्यो समयमा कसैले सिधा हेर्दा पनि रिस उठ्ने, सुरु सुरुमा चाहिँ डर लाग्दै थियो होइन, सुरु सुरुमा चाहिँ अब यस्तो गर्नु हुँदैन भन्ने लाग्थ्यो गाउँबाट गएको सोझो। तर पछाडि परिवेश सँगसँगै सङ्गतले चाहिँ मलाई कस्तो बनायो भने कसैले सिधा हेर्नु बित्तिकै अब यसले चाहिँ मलाई डाउन गरेको जस्तो लाग्थ्यो क्या। अनि सिधै म गएर झम्टिन्थेँ र धेरै मान्छेहरू कुट्यो, धेरै गरियो। हामीले विभिन्न करहरू उठाउने अथवा त्यहाँ गेस्ट हाउसमा गएर व्यवसायिकहरूलाई चाहिँ धम्काउँदै पैसा लिने, एजेन्टहरूले जो पैसा खाएको छ अनि उनीहरूलाई चाहिँ गएर टेबलमा गएर हिर्काउने, उनीहरूलाई पक्रिने अथवा त्यो पीडितहरूलाई पैसा दिलाउने काम पनि गरियो सर।
अनि त्यो कसरी त्यो सङ्गतमा पुग्यो त? पूर्वबाट एउटा भर्खर ठिटो काठमाडौँ छिरे, विदेश जान भनेर काठमाडौँ छिरेको ठिटो त्यो सङ्गतमा कसरी पुग्यो?
म 10 कक्षा पढ्दा पढ्दै विदेश जाने भनेर 16 वर्षको उमेरमै म चाहिँ काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि अब पैसा भएको जति चाहिँ एजेन्टलाई बुझाइयो अफिसमा गएर, तर सानो उमेर भएको कारणले हाम्रो भिसै लागेको थिएन रहेछ। अनि त्यो एउटा भिसा नलागेपछि चाहिँ अब जाने कुरा भएन। अनि त्यसपछि आज भोलि आज भोलि गर्दै गर्दै लगभग 28 महिना चाहिँ त्यही होटलमा राखेर एजेन्टले नै राखेर चाहिँ हामीलाई चाहिँ खुवाउँदै राख्नुभयो। अनि त्यो बस पार्क होटलमा।
ए त्यही हो, बस पार्क होटलमा।
अनि त्यस पछाडि त्यसो गर्दै गर्दै पछाडि चाहिँ सङ्गतहरू त्यस्तै बिग्रेको बिग्रेको बेला भएर चाहिँ एउटा ग्रुप बन्यो। अनि ग्रुप बनाएपछि चाहिँ के हुँदो रहेछ भने मान्छेलाई अब त्यो बिग्रिसकेपछि केहीको डर पनि नहुँदो रहेछ क्या। अनि त्यो अवस्थामा चाहिँ त्यस्तै खालको साथीहरूसँग सङ्गत भएको कारणले चाहिँ एउटा त्यो पेसातिर पनि लाग्यो।
त्यसपछिबाट चाहिँ कुटाइ चाहिँ खाइयो खाइएन सर?
कुटाइ खाइयो, कुट्यो पनि होइन, कुटाइ खाइयो कुट्यो, रमाइलै भएको थियो त्यो बेला। अब जोस नै त्यस्तो हुँदो रहेछ, रगत नै त्यस्तो हुँदो रहेछ। कसैले एक झापट हान्यो भने त्यसलाई चाहिँ अब दुई झापट हान्नै पर्ने होइन। अब त्यस्तो खालको ब्लडहरू चाहिँ त्यो उमेरमा थियो। तर अब अहिले आएर म पछाडि 28 महिना पछाडि चाहिँ साउदी अरेबिया गएँ। साउदी अरेबियामा पनि धेरै कुराहरूको अनुभव लिन पाइयो।
अनि त्यो हजुर त्यो फेरि त्यो एउटा उमा भनौँ न एउटा के भन्ने त्यसलाई, एउटा समूहमा बसिसकेको मान्छे फेरि एकैसाथ एकैताली त्यो छोडेर साउदी अरब जानको लागि चाहिँ कसरी मन लाग्यो कि या त कसरी त्यो चाहिँ होइन म चाहिँ अलिकति गलतमै छु, म छोड्नुपर्छ यो भन्ने लागि कसरी पुग्नु भयो?
त्यो चाहिँ कस्तो भयो भने सर, ठ्याक्कै म त्यो एउटा कार्यमा लागिसकेको थिएँ, तर पछाडि मेरो चाहिँ त्यो एप्लाई गरी धेरैवटा मेन पावरमा चाहिँ मेरो एप्लाई गरिएको थियो। एक ठाउँ चाहिँ अब त्यो हुनुहुन्थ्यो होला, मेरो भिसा लाग्यो भन्ने कुराहरू आयो। अब विदेश जानलाई आएको, यो काम छोडेर म उता लाग्छु भन्ने चाहिँ थिएन। अब विदेश जान्छु अनि के अरे कमाएर घरमा पाल्छु भन्ने उद्देश्यले, जुन उद्देश्य लिएर हिँडेको हो हिँड्नु चाहिँ, तर पछाडि यतिकै चल्छ भनेको जस्तो क्या, एउटा रमाइलो पनि अनि एउटा सहरमा बस्ने बानी भएर त्यो त बिर्सिसकेको रहेछ। तर भिसा आइसके पछाडि चाहिँ मलाई के भने ओहो जानुपर्छ अब चाहिँ, यो एउटा अवसर हो भन्ने लागेर मैले त्यो कामलाई छोडेर चाहिँ म सर्लक्क साउदीतिर लागेँ।
साउदीमा पुग्दा एउटा भनौँ तपाईँ 28 महिना भनेपछि त 17-18 वर्षको उमेरमा साउदी पुग्यो।
हजुर।
साउदी कस्तो देखियो सर, कस्तो पहिलो ताली जाँदाखेरि?
साउदी त भर्सक त नजानुपर्ने ठाउँ रहेछ, एकदमै गर्मी मरुभूमि है। त्यहाँ चाहिँ मानवता छैन विशेष। विदेश नजानु नै राम्रो कुरा हो, विशेष गरेर नेपालीहरू अब बाध्यता छ, देशको परिस्थिति जानुपर्छ। तर पनि के छ भन्दा त्यो देशमा म जाँदाखेरिको अनुभव चाहिँ अब एकदमै गर्मी हुन्छ। त्यहाँ चाहिँ 40-45 डिग्रीसम्म चाहिँ काम गर्नुपर्छ। त्यहाँ चाहिँ समयलाई एकदमै पालना गर्नुपर्छ र अर्काको अन्डरमा काम गर्नुपर्ने हुनाले धेरै गाह्रो। त्यहाँको पनि तिता मिठा कुराहरू धेरै छन् होइन। मैले त्यहाँ गएर चाहिँ विभिन्न खाडाहरू खनेको छु, विभिन्न त्यो एउटा केबल पुलिङहरू भन्छ, विभिन्न माथि चढेर तानेको छु, अनि परेवाको त्यो सुलीहरू सोर्ने काम पनि गरेको छु। तर एउटा मेहनत र आँट गर्ने साहस चाहिँ हामीसँग आउनु पर्दो रहेछ। अनि त्यहाँ चाहिँ म गएर के गरेँ भने साउदीमा गएर म सामान्य बेसिक रूपमा गाडी पनि सिकेको थिएँ काठमाडौँमा, अनि कम्प्युटर पनि सिकेको थिएँ। अनि त्यहाँ गएर चाहिँ जुन एउटा हाम्रो के अरे के भन्छ फर्मेन थियो, उहाँको चाहिँ ल्यापटप थियो एक साइडमा। त्यतिखेर टक्क चाहिँ त्यो उहाँको एउटा याहु म्यासेन्जर भन्ने थियो त्यतिखेर पहिला। अनि उहाँको श्रीमतीसँग चाहिँ मलाई त्यो याहु म्यासेन्जरको बारेमा थाहा थियो। मैले चाहिँ उहाँको श्रीमतीसँग कनेक्ट गराएर चाहिँ टक्क उहाँको श्रीमतीलाई देखाइदिँदा चाहिँ त्यो फर्मेन यति खुसी हुनुभयो क्या। अनि त्यस पछाडि उहाँले भन्नुहुन्थ्यो मलाई राई भन्थ्यो है, राई कम्प्युटर मालुम भनेर भन्थ्यो। मालुम भनेको चाहिँ अब अरबी भाषा होला होइन, अनि मालुम भनेर भन्थेँ मैले होइन। अनि त्यसो हुँदा त्यो पछाडि उहाँले चाहिँ के गर्नु भने यो नेपालीलाई चाहिँ कम्प्युटर आउँदो रहेछ, ए कम्प्युटर चलाउने मान्छे प्रायः हुँदैन नि त, अनि त्यहाँ यसलाई चाहिँ यो अफिसमा राख्नुपर्छ भन्ने एउटा उनीहरूको चाहिँ तगालो भाषामा बोलेर चाहिँ उनीहरूले मलाई अनि बोलाउनु भयो। अनि त्यो क्युसी सुपरभाइजरहरू फर्मेनहरू सबै मिलेर चाहिँ मलाई 1 विकको टाइम दिनुभयो। अनि त्यहाँ चाहिँ तपाईँले यो कम्प्युटर सिक्नु, त्यस पछाडि तपाईँले चाहिँ एनडिटी कोअर्डिनेटरको रूपमा काम गर्नुपर्छ भन्ने थियो। अनि त्यस पछाडि मैले त्यो एउटा अवसर दिएपछि मैले धेरै काम गरेँ। त्यसै कारण मेरो त्यतिखेर आँखा पनि धेरै कमजोर भएको, त्यस पछाडिदेखि मैले चस्मा लगाएको होइन। अब त्यो पुरानो खालको कम्प्युटरमा काम गरेको नि त त्यतिखेर 2000 कतिको निकै पहिलाको कुरा हो। अनि त्यतिखेर त्यो कम्प्युटरहरूको ब्राइटनेसहरू पनि घटाउन नजान्ने, अनि आँखा पनि मैले त्यो सिक्दै अनि त्यसरी गर्दै जाँदा मैले लगभग लगभग 24 महिना त्यहाँ काम गरेँ। त्यो 24 महिना काम गरेपछि म त्यहाँ एकदमै पर्फेक्ट भएँ। अनि त्यतिखेर मैले चाहिँ के गरेको थिएँ भने 12 गरेको थिइनँ, म त 10 पढेर गएको। अनि त्यहाँ एउटा यस्तो अवसर आयो, त्यो एनडिटी कोअर्डिनेटर भनेर चाहिँ टक्क एउटा पोस्ट आयो। अनि त्यो पोस्टमा चाहिँ जस्तै अब मैले त 400 रुपियाँमा 400 रियलमा काम गर्दै थिएँ। अनि त्यो पोस्ट चाहिँ कस्तो थियो भन्दा ठ्याक्कै 3000 रियलको। अनि अब त्यसमा चाहिँ 12 पास गरेको हुनुपर्ने भन्ने कुरा आयो। अनि जब मैले चाहिँ अब 12 पास गरेको थिइनँ, अन्त तर कामको चाहिँ म सबै गर्न सक्ने, फेरि त्यो एउटा जोइन्ट होइन, अनि स्पोल नम्बरहरू सबै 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 त्यो ग्यास प्लान्टको हरद ग्यास प्लान्ट भन्नेमा काम गरेँ, त्यो सबै मलाई अनुभव थियो र मैले गर्न सक्ने भएँ। तर अनुभवको आधारमा भए तापनि योग्यता नभएको। अनि त्यस पछाडि मलाई एउटा इन्टरभ्यू लियो। इन्टरभ्यू लिइसकेपछि मैले इन्टरभ्यू दिएँ, सबै कुरा पर्फेक्ट, तर योग्यता छैन। त्यस कारणले हामी तपाईँले चाहिँ 12 कक्षाको चाहिँ सर्टिफिकेट ल्याउनु सक्नुहुन्छ भने तपाईँलाई म चाहिँ एउटा नेपाली क्युसी बनाउँछु भन्ने कुरा कम्पनीको म्यानेजरहरूले गरेपछि चाहिँ म फेरि अब नेपाल आउने परेँ। अनि त्यहाँदेखि नेपाल आएर फेरि मैले अब त्यो एउटा डुप्लिकेट सर्टिफिकेटहरू बनाएर गएँ। त्यस पछाडि त्यो डुप्लिकेट सर्टिफिकेट बनाउँदा अर्को मान्छे चाहिँ अब ढिलो पनि भयो होइन, त्यो जताततै गाह्रो पनि हुँदो रहेछ त्यो बनाउन। त्यस पछाडि जाँदाखेरि चाहिँ मेरो ठाउँमा अलरेडी अर्को मान्छे आइसकेको छ केरला प्रदेशको। अनि उहाँ चाहिँ आइसकेको हुनाले म फेरि लगभग 7-8 महिना डेलिम प्रोजेक्ट भन्ने एउटा पोलिकार्बोनेट कम्पनीमा काम गरेको थिएँ कोरियनसँग। अनि त्यस पछाडि चाहिँ म अब त्यो जुन कुरा नभएपछि निराश भएँ। अब त्यो नभएपछि मैले धेरै डकुमेन्टहरू तयार पारेको थिएँ। त्यस पछाडि होइन ठिकै छ म जान्छु र अब पढ्छु भन्ने चाहिँ मलाई लाग्यो क्या फेरि। त्यस पछाडि म फनक्क फर्केर आएँ। आए पछाडि चाहिँ अब स्थिति पनि त्यस्तै, अनि अब विवाह गर्नुपर्ने अवस्थाहरू पनि घरमा चाहिँ देखिरहेको थियो। बुवा आमा हुनुहुन्थ्यो, बुवा आमा अलिकति ज्येष्ठ त्यो वृद्ध अवस्थामा हुनुहुन्थ्यो। त्यस पछाडि आएर विवाह पनि भयो। विवाह भइसके पछाडि चाहिँ मैले फेरि तत्कालीन एउटा स्कुलमा काम गर्दै कलेज पनि जोइन गर्ने अवसर पाएँ। अनि त्यही कलेज पढ्दै सेल्फ स्टडी गर्दै मैले 12 कक्षा पास गर्न सफल भएँ। त्यस पछाडि
यो एउटा गाउँको केटो कुवा पानीमा पढ्यो, त्यसपछिबाट काठमाडौँ आयो, अनि त्यसपछिबाट साउदी पुग्यो, फेरि साउदीबाट फर्कियो, अनि विवाह गर्यो, अनि फेरि 12 पास गर्यो।
यो समयसम्म आइपुग्दाखेरि यो केटोले एउटा प्रभु येशू ख्रिस्टलाई चिनेको, सुनेको, चिनेको अवस्था रह्यो कि अझै बाँकी छ, अगाडि जानुपर्छ?
धन्यवाद सर प्रश्नको लागि, एकदमै राम्रो प्रश्न। यो ठ्याक्कै मैले त्यही जोड्न खोजिरहेको थिएँ। मैले पढाइको महत्त्व चाहिँ विदेशमा गएर बुझेँ, त्यसपछि आएर मैले 12 पास गरेँ। तर अब यो ख्रिस्टलाई मैले कसरी पाएँ भन्ने विषयमा चाहिँ त्योभन्दा अगाडि जुन मेरो छरछिमेकमा पनि क्रिस्चियनहरू नभएको होइन, हुनुहुन्थ्यो। तर के हुन्थ्यो भने अब त्यो एउटा क्रिस्चियन के हो, किन गर्नुपर्छ भन्ने कुरा खासै थाहा थिएन। अनि अब मलाई जुन विदेशदेखि आएपछि एउटा परिवेश, हाम्रो घरको परिवेशमा चाहिँ के थियो भन्दाखेरि अब विवाह गर्नुपर्छ। म त्यतिखेर ठ्याक्कै 22 वर्षको थिएँ होइन। विवाह गर्नुपर्छ भन्ने कुराहरू आइसकेपछि अब कोसँग चाहिँ गर्ने, कसरी गर्ने भन्ने कुरामा ठ्याक्कै अब मेरो मिसेसको कारणले मैले चाहिँ जिजसलाई चिनेको हो, स्वीकारेको हो। अब त्यहाँ पनि एउटा रमाइलो घटना छ है। अब सानोमा हामी सँगै नै पढेको बसेको एउटै गाउँ हो, तर के थियो भन्दा त्यति बोलचाल नहुने, मेरो मिसेस त्यति धेरै बोल्दिनन्, अनि त्यो सानोमा त्यति धेरै बोलचाल पनि नमिल्ने पनि, हामी साह्रो बाँच्ने पनि होइन। तर पछाडि के हो भन्दा विदेश जब गएर आएँ, आए पछाडि अब कति 9 कि 10मा उनी पढ्दै रहेछन्। अनि पढेपछि अब अलिकति उमेर पुग्यो, उसलाई पनि उसको पनि उमेर पुग्यो, अनि म पनि विवाह गर्ने तयारीमा अब अलिक राम्री राम्री जस्तो। अनि मलाई अरू नभेटेको होइन, भेटेको साथी होइन, धेरैजना हुनुहुन्थ्यो। तर कस्तो भने मेरो चाहिँ एउटा परिवेश, मैले अघि पनि भने गाउँको घरमा आमा बुवा हुनुहुन्छ होइन, उहाँहरूलाई त्यो किसिमको परिवेशको बुहारी चाहिन्छ भन्ने हो। अनि त्यसो हुँदाखेरि मैले के गरेको थिएँ भने एउटा गाउँमै भएको परिवेशमा हुर्किएको र मेरो परिवारलाई, मेरो चाहिँ त्यो घर व्यवहार सम्हाल्न सक्नेलाई मैले रोज्नुपर्छ भन्ने थियो। मलाई धर्मको विषयमा केही थिएन होइन। मेरो दाईहरू क्रिस्चियन हुनुहुन्थ्यो, अनि उहाँहरू त्यो जुन मेरो मिसेस पनि क्रिस्चियन हुनुहुन्थ्यो, तर मलाई धर्मको विषयमा केही भएन। तर मैले ट्राई गरेँ, अब यसो यस्तो यस्तो कुरा छ, यसो यसो गर्दा कसो हुन्छ भनेर चाहिँ एउटा हल्का जिस्काउने रूपमा हाम्रो एउटा धारा थियो, त्यो धारामा भेट्ने, बेलुका बेलुका चाहिँ भेट्ने हुन्थ्यो, समय नै त्यस्तो हुन्थ्यो त्यो पानी भर्ने क्रममा। अनि त्यसो गर्दै गएपछि उहाँले पनि हल्का चासो देखाएको जस्तो भएपछि अलिकति नजिक त्यो वातावरण नजिक भयो। अनि त्यस पछाडि समस्या कहाँ आयो भन्दा चाहिँ धर्मको आउँदो रहेछ। अनि धर्मको के आयो भने अब विशेष गरेर कुनै परिवार जोडिदिन्छ भने धर्म मिल्नुपर्छ, ताकि यो धर्मको कारणले भोलिपर्सि त्यो एउटा परिवारमा चाहिँ विखण्डन नहोस् भन्ने हिसाबले मैले पनि सोच्थेँ। अनि मैले चाहिँ के सोच्थेँ भने यदि उसले मसँग बिहे गर्छ भने म ख्रिस्टलाई स्वीकार्न तयार छु भन्ने पक्ष चाहिँ, अब ख्रिस्टलाई स्वीकार्ने भएपछि चाहिँ उसलाई पनि अब के लागेको छ भने अब मेरो निम्ति चाहिँ ख्रिस्टलाई स्वीकारेछ भने ठिकै छ त भने जस्तो उसले पनि थोरै हिन्ट दिएपछि अनि हाम्रो चाहिँ सुरु भयो, हाम्रो चाहिँ त्यो एउटा लभ स्टोरी सुरु भयो। त्यस पछाडि हामी अब ग्रहण गर्ने कुरामा त्यस्तै हो। अब ख्रिस्टमा मलाई ख्रिस्टमा जान केही थिएन होइन, मलाई सिर्फ मैले श्रीमती पाउनु पर्ने थियो। अनि समस्या चाहिँ के भने ठ्याक्कै अब आफन्त दाजुभाइहरू जो जो हुनुहुन्छ, अब रिलेटिभहरू होइन, गाउँकोहरूलाई भर्सक यसले चाहिँ ख्रिस्टमा नगए हुन्थ्यो होइन, यो चाहिँ नगए हुन्थ्यो, यसले चाहिँ हाम्रो संस्कारलाई थामिदिए हुन्थ्यो भन्ने कुराहरू उहाँहरूको आइरहेको थियो। तर मैले के भन्थेँ भने यो धर्ममा मलाई केही लाग्दैन होइन, मेरो एउटा परिवार बन्छ, परिवारसँग जोडिन्छु भने मलाई केही फरक पर्दैन, म ग्रहण गर्न तयार छु भनेर भनेपछि अनि पछाडि चाहिँ अब त्यो सिक्वेन्सहरू मिल्न लाग्यो। अनि मिलेपछि चाहिँ अब पछाडि बिहे गर्ने भनेपछि म गर्ने गर्दै त्यस पछाडि एउटा श्रीमतीको कारणले मैले ख्रिस्टमा विश्वास गरेँ। विश्वास गरिसके पछाडि जब चाहिँ मैले पवित्र धर्मशास्त्र बाइबल हात पारेँ, त्यसरी पढ्दै गएँ। म चाहिँ पहिलादेखि अलिकति इन्ट्रेस्ट राखेर जे कुरा पनि लिने, जे गर्दा पनि इन्ट्रेस्ट लिने, ताकि बाइबलमा धेरै कुराहरू सुन्थेँ, भनेको सुन्थेँ, तर वास्तविक सत्य के हो त, वास्तविक कुरा चाहिँ के छ भनेर चाहिँ विवाह पछाडि चाहिँ मैले पढ्ने चान्स पाएँ क्या।
जे
अनि त्यसरी बाइबल पढ्दै गएपछि वास्तविक जीवन त यता रहेछ भनेर त्यस पछाडि चाहिँ मैले अहिले पनि हाल त्यो ठाउँमा चाहिँ काम गरिरहेको छु। अनि त्यो ठाउँमा चाहिँ एउटा सानो चर्च पनि हामीले बनाएका छौँ, एउटा सुन्दर चर्च छ र त्यहाँ हामी 30-40 जना विश्वासीहरू छौँ। बेला भएर त्यहाँ सङ्गति गर्छौँ र म खुसी छु त्यो समय जो चाहिँ एउटा मिसेसको कारणले परमेश्वरलाई चिन्ने अवसर पाएँ। अनि जब चाहिँ म त्यो अवस्था जुन अघि सुरुमा भने काठमाडौँमा जुन एउटा गुन्डागर्दी हिँडेको मान्छे होइन, मलाई माया दया भन्ने केही थिएन, मान्छेलाई कुट्नु पाउँदा चाहिँ रमाइलो लाग्ने मान्छे हो। तर जब मैले बाइबलमा चाहिँ त्यो कुराहरू पढेँ, येशू ख्रिस्टले गर्नुभएको प्रेमलाई बुझेँ, त्यस पछाडि चाहिँ मैले जीवन त यता रहेछ, त्यस पछाडि मात्रै थाहा भयो मैले चाहिँ परिवार के हो, परिवार आमा बाउको माया के हो, त्यसपछि श्रीमतीको माया के हो, फ्यामिली के हो भन्ने कुरा त्यस पछाडि बुझेर अहिले चाहिँ म जुन कति 10-11 वर्ष होला म परमेश्वरको सेवकाईमा एउटा परमेश्वरको वचन, परमेश्वरको प्रेमलाई चाहिँ सुनाउँदै प्रचार गर्दै आइराखेको छु। र त्यो परिवर्तन देखेर गाउँलेहरू पनि छक्कै पर्नुहुन्छ होइन। मेरो परिवार वरिपरि दाजुभाइहरूले पनि भन्नुहुन्छ, यदि मिलन सरले चाहिँ विश्वास नगरेको भए त हामी वरिपरि छरछिमेकीहरू बस्न पनि सक्ने अवस्था थिएन भन्ने कुरा गर्छन् कि।
त्यो अब भनौँ न हजुर चाहिँ एउटा श्रीमती पाउनलाई अब त्यो एउटा स्वार्थपूर्ण भनौँ न, पहिले श्रीमती पाउनको लागि अब ख्रिस्टमालाई ग्रहण गर्यो, तर जब बाइबल पढ्न थाल्नुभयो साँचो मुक्तिदाता प्रभु येशू ख्रिस्ट हुनुहुन्छ भन्ने कुरामा चाहिँ पूर्ण विश्वास हुनुभयो होइन सर?
हजुर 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 हजुर।
ए ल, अनि के राम्रो छ अहिले हजुरको परिवार सबै कुरा?
अहिले ठिकै छ, अब परिवार चलिराखेको छ। के अरे श्रीमती पनि आत्मिकी हुनुहुन्छ। मेरो एउटा छोरी छ जो चाहिँ 9मा पढ्दैछिन्, अनि छोरा हजुर छोरा छ 5मा पढ्दैछ।
ठुलो भइसकेको छ।
र अब ईश्वरको आशिष छ, राम्रै छ, परिवार चलेको छ। बुवा आमा हुनुहुन्छ, मेरो बुवा आमा पनि ज्येष्ठ वृद्ध अवस्थाको हुनुहुन्छ। र अहिले मैले त्यस पछाडि जब चाहिँ त्यो कुराहरू बाइबल पढ्दै गएँ, त्यहाँ भएको विभिन्न एउटा बाइबलमा भएको एउटा समस्या जुन चाहिँ विवादित प्रश्नहरू, विवादित पुस्तकहरू छ, त्यो पुस्तकहरूलाई अध्ययन गर्दै र त्यो एउटा मान्छेको के भन्छ अल्झिएको त्यो उहरूलाई चाहिँ पन्साउँदै एउटा प्रचार गर्ने काममा चाहिँ म लागिरहेको छु। अहिले मेरो जेठा दाजुहरूलाई पनि विश्वास गराएको छु, मेरो बुवा आमालाई पनि विश्वास गराएको छु। मेरो सबै परिवार चाहिँ अहिले चाहिँ सबै परिवारलाई पनि ख्रिस्टमा ल्याउन सकेको छु। त्यो सबैभन्दा ठुलो कुरा हो। किन भन्दाखेरि हामीले सुधार गर्ने भनेको आफैदेखि रहेछ होइन। यदि मेरो परिवारलाई मैले स्वीकार्न के अरे परिवर्तन गर्न सकिनँ भने मैले अरूलाई परिवर्तन गर्न सक्दिनँ रहेछु। यदि म परिवर्तन भएन भने मेरो छोराछोरी श्रीमती परिवर्तन हुन सक्दैन रहेछ।
हजुर हो नि,
त्यसै कारणले म मेरो मिसेसलाई पनि धन्यवाद दिन चाहन्छु, ताकि यो एउटा स्वार्थ तरिकाले मैले चाहिँ सोचेको थिएँ, सुरुवात भए पनि, तर वास्तविक जीवन चाहिँ ख्रिस्टमा रहेछ भन्ने कुरा चाहिँ मेरो मिसेसद्वारा चाहिँ मैले पाएको हो।
सुरुवात भए पनि।
एउटा कुनै न कुनै कारण हुँदो रहेछ, त्यो कारण चाहिँ मेरो मिसेस हो।
ए हजुर, सुन्न चाहिँ पहिले पनि सुनिरहनु भएको थियो गाउँतिर त्यो मान्छे ख्रिस्टलाई विश्वास गर्ने मान्छेहरू पनि थिए, तर त्यससँग खासै नजिक हुनुहुन्थेन नि होइन हजुर?
हजुर हजुर हजुर। प्रचार प्रसारहरू भइराखेको हुन्थ्यो, विश्वासीहरू आउने जाने क्रम हुन्थ्यो, तर त्यो खासै आफूले नदेखिएपछि अथवा नसोचेपछि चाहिँ मतलब नहुँदो रहेछ। तपाईँको अब आउँछ जान्छ चलिरहेको छ भन्ने हिसाबले हुन्थ्यो, तर वास्तविक त्योभित्र पसिसकेपछि चाहिँ के गर्नुपर्छ कस्तो हुन्छ भन्ने चाहिँ त्यहाँ खोजेपछि मात्र त्यसको वास्तविक अर्थ बुझिँदो रहेछ। मेरो अनुभव चाहिँ त्यस्तो छ सर।
अहिले भनेपछि त्यो हजुरको गाउँमा 30-40 जना, त्यो एउटा गाउँमा भनौँ न त्यो भूगोलमा 30-40 जना विश्वासी हुनु भनेको त ठुलो कुरा हो होइन?
हजुर हजुर
किनभने लगभग लगभग धेरै परिवार नै भयो होइन?
हजुर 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 हजुर।
गाउँमा त कति नै परिवार भइन्छ र।
हाम्रो गाउँमा साह्रै धेरै त छैन, त्यस 20-21 घरमा, त्यसमा पनि 8-9 घर चाहिँ हाम्रो क्रिस्चियन एउटा गाउँै छ, तल्लो जुन टोल छ त्यो चाहिँ क्रिस्चियन गाउँ नै छ। त्यसमा हामी विभिन्न सम्प्रदायको भए पनि, संस्था फरक भए पनि तर क्रिस्चियनहरू नै छौँ त्यहाँ चाहिँ।
ख्रिस्टलाई विश्वास गर्ने मात्रै।
विश्वास गर्नेहरू छौँ हामी सबजना एक भएर त्यहाँ चाहिँ सेवा कार्य गर्ने गरेका छौँ।
हुन्छ सर, हजुरको अहिलेसम्मको कुरा सुन्यो। अब आउने दिन होइन सर, ख्रिस्टमा कसरी अगाडि बढौँ भन्ने छ, कसरी चाहिँ एउटा भनौँ न त्यो गाउँमा चाहिँ परमेश्वरको काम राम्ररी गरौँ, केही होइन विकासका कामसँग जोडौँ भन्ने के छ हजुरको योजनाहरू?
हजुर हजुर हजुर। विशेष योजना अब मैले चाहिँ के बनाएको छु भने जुन चाहिँ ठाउँमा अझै पनि धेरै घर चाहिँ बाँकी छ, उहाँहरूले खासै धेरै त्यो ख्रिस्टलाई चिन्नु भएको छैन, सुन्नु त उहाँहरूले भएको छ, हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा पूर्ण सहयोग गरेका छौँ र ख्रिस्टको बारेमा भनेका पनि छौँ होला, उहाँहरूलाई थाहा पनि छ। तर पनि के हुँदो रहेछ भने हरेक कुराको उपदेशले पुस्तकले भने जस्तो समय हुँदो रहेछ, अनि त्यो समय चाहिँ आउनुपर्छ होला। हामीले गर्ने कुरा विभिन्न तरिकाबाट हामीले भनेका छौँ र उहाँहरूलाई कसरी हुन्छ ख्रिस्टमा आएर चाहिँ उहाँहरूको पनि आत्मा बचोस् अथवा उहाँहरूले पनि ख्रिस्टलाई पाएर चाहिँ एउटा सुखको फ्यामिली जिउन सकोस् भन्ने कुरा चाहिँ मेरो एउटा उद्देश्य छ। त्यो चाहिँ गर्न सकौँ भन्ने चाहिँ मेरो उद्देश्य छ सर।
हजुरको कहानीसँग केही मिल्दोजुल्दो एक दुईवटा कहानी हामी सुन्छौँ नि, जो अहिले यङ केटाकेटीहरू चाहिँ केटीको लागि केटा ख्रिस्टलाई विश्वास गर्ने अनि विश्वास गर्ने पनि भन्न मिलेन होला।
हजुर हजुर
अब केटीको लागि केटा चर्च जान तयार हुने अनि केटाको लागि केटी चर्च जान तयार हुने, तर पछि पछिबाट सम्बन्धहरू फाटेको बिग्रेको। हजुरको त त्यो एकदमै आशिषमय भएछ, त्यस्तो भएनछ। अहिले पनि यस्तो कुराहरू हामी सुन्छौँ नि, कति कुराहरू देख्छौँ नि, उनीहरूलाई चाहिँ हजुरको तर्फबाट केही सल्लाह सुझाव के हुनसक्छ सर?
विशेष गरेर मैले चर्चमा पनि भन्ने गर्छु, विशेष गरेर चर्चभित्र भएका युवा युवतीहरूलाई यो चाहिँ जुन सुरुवात हो होइन, जीवन चाहिँ जति अहिले बाल्यकाल जे जवानी जे भने पनि अब जो विवाहित पछाडिको जीवन चाहिँ असली सुरुवात चाहिँ त्यहाँबाट हुन्छ। त्यस कारणले हामीले सोच्नुपर्ने विशेष गरेर आमा बुवा होइन, आमा बाउले सानोदेखि नै आफ्ना छोराछोरीलाई हातमा पक्रेर चर्च लान सिकाउनुपर्छ। उसलाई प्रेम के हो, परिवारको माया के हो, आमा बाउलाई गर्नुपर्ने आदर के हो, यी सबै कुरा चाहिँ एउटा स्कुलभन्दा पनि परिवारबाट सिकाउनुपर्छ। र त्यस कारणले त्यो एउटा सम्प्रदायबाट अथवा त्यो एउटा परिवारबाट आएको जो चाहिँ ख्रिस्टको मायालाई त्यहाँबाट बुझेर आएको, ख्रिस्टको सिद्धान्तलाई बुझेर आएको मान्छेले बाटो भुल्दैन। अनि चर्चमा पनि म चाहिँ विशेष जवान जवानलाई के भन्छु भने तिमीहरूले तिमीहरूको जीवनसाथी अथवा तिमीहरूले बोलेको प्रेम प्रेमिकाहरूलाई चाहिँ के भन्न चाहन्छु भने विशेष गरेर ख्रिस्टको प्रेमलाई बुझ्ने सुहाउँदो जोडी हुन त परमेश्वरले करङबाट सिर्जना गर्नुभएको छ अथवा बनाउनुहुन्छ भन्नुहुन्छ, त्यसमा पनि हामीले चाहिँ रोज्दाखेरि चाहिँ असल आफूलाई अनुहारको र सुन्दरता मात्रै होइन, तर आत्मिक रूपमा अथवा परिवार चल्छ यतिकैसँग चाहिँ म गरी खान सक्छु भन्ने कुराहरू प्रत्यक्षमा चिनजान गरेर मात्रै असलीकरण भेटाएर त्यो एउटा के भन्छ आत्मा अथवा मन मिल्ने होइन, एकअर्कालाई बुझेको होइन, सुन्दरतामा भन्दा मनमा बुझेको चाहिँ एकदमै धेरै राम्रो हो।
आफ्नो असली करङ चाहिँ भेटाउनु पर्यो।
किन भन्दा सुन्दरता बिलाएर जान्छ, तर आत्मामा जुन हाम्रो मन छ त्यो त बिलाउँदैन, त्यसले चाहिँ अमर प्रेम रहन्छ कि
आत्मा टु आत्मा कनेक्ट भयो भने चाहिँ।
आत्मा। हजुर हजुर हजुर। अनि त्यस कारणले जति पनि अहिलेको नानीहरूमा, अहिलेको जवान जवानीहरूमा के देखिन्छ भने झलक्क हेर्दा मनपर्ने होइन, अहिलेको डिभोर्स हुने समस्या आउनुको कारण चाहिँ राम्रो एकछिन झलक्क हेर्दा चाहिँ अब विभिन्न मेकअप गरेर चिटिक्क चाटक बन्ने अनि लाने, तर असली कुरा थाहा भएपछि चाहिँ मान्छेलाई के भन्छ, हेट यो ठिक होइन, छुट्ने अनि सानोमै बिहे गर्ने जस्ता कुराहरूले समस्या छ। तर जस क्रिस्चियन युनिटीमा चाहिँ के हुनुपर्छ भन्दा ख्रिस्टको प्रेम के हो, परिवार कसरी चल्छ र त्यो कुरा चाहिँ हामीले सिकाइयो भने, हाम्रो छोराछोरीबाटै सुरु गर्यो भने त्यो चाहिँ एउटा असल मण्डली र असल परमेश्वरको काम चाहिँ बिस्तारै हुँदै जान्छ भन्ने शिक्षा दिन चाहन्छु।
एउटा विवाह चाहिँ विवाह आदरणीय हुनुपर्छ, झन् त्यही माथि ख्रिस्टको चेला चेलीले गर्ने विवाह त झन् आदरणीय पवित्र तुलिनु पर्यो नि होइन सर?
हजुर हजुर
अब त्यो अनुसार जानु पर्यो।
हजुर हजुर हजुर। एकदमै यो जुन विवाह भन्ने चाहिँ एकचोटि हुन्छ लाइफमा होइन, त्यो विवाहलाई चाहिँ एउटा विशेष कुरा मण्डलीले सहयोग गर्नुपर्ने हुन्छ र परिवारमा विशेष कुरा यो पवित्रता भन्ने कुरा सिकाएर आफ्नो छोराछोरीलाई लग्यो भने त्यो जुन उसलाई सही मार्गमा हिँड्ने सिकाइयो भने चाहिँ उसले त्यो उसको जवान अथवा वृद्ध अवस्थासम्म पनि उसले आफ्नो बाटो बिर्सेर जाँदैन। त्यो वातावरण चाहिँ हामीले क्रिएट गरिदिनुपर्छ। मण्डली परिवार सबैले त्यो क्रिएट गरेर चाहिँ हाम्रो जवान जवानहरूले गरेको जुन बेस बसाएको हुन्छ त्यो बेस चाहिँ एकदमै परमेश्वरको लागि राम्रो बेस बसेर जान्छ भन्ने लाग्छ मलाई चाहिँ।
अब हजुर त एउटा चर्चको लिडर पनि हुनुहुन्छ होइन, चर्चलाई चाहिँ अगाडि बढाउँदै पनि लगिरहनु भएको छ राम्ररी।
हजुर हजुर हजुर
एउटा चर्चको चाहिँ अब आफ्नो परिवारको मात्रै नभएर सम्पूर्ण चर्चको चाहिँ एउटा अब गार्जियनको रूपमा हुनुहुन्छ।
हजुर हजुर हजुर
परमेश्वरले हजुरलाई एकदमै आशीर्वादले अगुवाई गर्नुभएको होस्। यो समयमा चाहिँ हामी हजुरसँग छोटो कुराकानी गऱ्यौँ। यो समयमा चाहिँ हजुरले आफ्नो मण्डलीलाई, आफ्नो परिवारलाई, आफ्नो छरछिमेकलाई र यो हजुरको गवाई सुनिरहेका मानिसहरूलाई के भन्न चाहनुहुन्छ सर?
हजुर हजुर हजुर। यो विशेष गरेर परमेश्वरको काम गर्न चाहिँ हामी सबैजना एकजना अगुवाले मात्रै होइन, तर सबैजनाको साथ सपोर्ट चाहिन्छ। किन भन्दाखेरि हामीले हुर र हारुनको विषयमा पढ्यो भने त्यहाँ चाहिँ मोसाको लडाइँ गर्दै गर्दा चाहिँ हातहरू उठाउँदा जब उसले चाहिँ जित्दै जान्थ्यो, तर गल्दै यसो गएपछि चाहिँ फेरि त्यो उताबाट शत्रुले जित्थ्यो। त्यतिखेर चाहिँ होइन हुर र हारुनले चाहिँ त्यो मोसाको हातलाई थामेको कुराहरू हामी पाउँछौँ बाइबलमा। त्यस कारणले मण्डलीमा पनि त्यही हो, जब एउटा अगुवालाई चाहिँ मण्डलीको विश्वासीहरूबाट पनि साथ सहयोग हुनुपर्छ, जसको कारण उहाँहरूको साथ सपोर्टमा अलिक धेरै अझै धेरै राम्रो काम गर्न सकिन्छ। त्यस कारणले मण्डलीको सिङ्गो अगुवाले मात्रै मण्डली चलाउने होइन, ती सम्पूर्ण भएको विश्वासीहरू, सम्पूर्ण भएको त्यहाँ जनहरूले चाहिँ एकसाथ एक मन भएर चाहिँ अगाडि बढ्यो भने परमेश्वरको काम अथवा मण्डलीलाई चाहिँ जीवित मण्डली राख्न सकिन्छ। यो चाहिँ मेरो अनुभवको कुराहरू।
हुन्छ, सर, यो आजको समयको लागि हामी हजुरलाई धन्यवाद दिन्छौँ। कुनै समय अन्य विषयमा हामी कुरा गर्ने नै छौँ, तर आजको समयको लागि हजुरलाई धेरैभन्दा धेरै धन्यवाद छ। परमेश्वरले हजुरलाई, हजुरको परिवारलाई, हजुरको मण्डलीलाई धेरैभन्दा धेरै आशीर्वादले अगुवाई गर्नुभएको होस्। जय मसीह।
जय मसीह। धन्यवाद राज सर, यो समय चाहिँ प्रदान गर्नुभयो, खुसी लागेको छ। यो समयमा यो कार्यक्रममा मलाई पनि बोल्ने अवसर दिनुभयो, मेरो मनको कुरा, मेरो जीवनलाई यहाँ राख्ने अवसर दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।